हेलो, नमस्ते। फेरि पनि स्वागत छ मेरो अर्को छोटो मिठो भ्लगमा। अहिले चाहिँ अलिअलि रुगा लगाइरहेछ है, चिसो भइरहेछ। आजको वेदर पनि त्यस्तै छ। भर्खरै पानी परेको थियो, भर्खरै घाम लागेको थियो है। अलि बिरामी हुने वेदर छ अहिले चाहिँ। अब रिसेन्टली हामीले चाहिँ मोमो बनाएर खाएको थियो, त्यसपछि खाप्से निम्किन बनाएर खायो। अब आज चाहिँ मेरो साथीहरू, मम्मी ग्रुपहरू, डोनकास्टरको मम्मी ग्रुपहरू चाहिँ आज ग्यादरिङ छ little bit. So keep watching my video till end. हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि अलिअलि रुगा लागेको छ। यस्तै त हो वेदर है। अब नेपालमा भएको भए यस्तो मजाले घाम लाग्थ्यो, भिटामिन डी खान पाउँथ्यो। यहाँ त कहिले घाम, समर कुर्नुपर्छ यहाँको घामलाई त। तर यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ च्यानलमा। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ प्लिज नबिर्सिदिनु होला र धेरै मायाको पनि अपेक्षा राख्दछु। धन्यवाद। यो चाहिँ मेरो सानो बगैँचा यत्रो भएको छ है, बल्ल बल्ल। यता चाहिँ सबैतिर स्पेस छ के अरे, अनि त्यही भएर इन्डोर प्लान्टहरू चाहिँ रोपेको है। कहिले हुन्छ कहिले हुँदैन। यो मोन्स्टेरा त मरेर मरेर यत्रो भएको, अहिले फेरि त्यो पनि पात हेर न, भित्र हिटरमा राखेको, हिटरको साइडमा राखेको पुरै हिटरले खायो। यताको इस्कुस चाहिँ खै के भएको नि। जेड प्लान्ट पनि यो सबै कस्तो मजाको मोटो भएको थियो कि, अनि सबै आफै के भयो के भयो, पानी धेरै भयो या के भयो, सबै मरेर अनि फेरि त्यसलाई नै काटेर नि गाडिदिएको, सबै राम्रो आएको छ। यताको पनि त्यस्तै भएको छ। यो बोगनभेली चाहिँ विन्टरमा चाहिँ बाहिर राख्नै हुन्न, यो सबै मर्छ। त्यही भएर योपालि चाहिँ मैले जानेरै भित्र राखेको, स्टिल यत्तिको भएको छ। अर्को चाहिँ पात जति सबै निकालिदिएर सानसानो पातहरू आउँदैछ। अर्को चाहिँ मेरो ड्रागन फ्रुट हो, किनभने ठुलो नानीले एकदम मनपर्छ नि त ड्रागन फ्रुट। अनि त्यही ड्रागन फ्रुटलाई चाहिँ पसलबाट लिएर आयो होइन ड्रागन फ्रुट, अनि त्यसलाई काटेर त्यसको सिडहरू चाहिँ रोपेर यत्तिको भएको। म त यत्रो यत्रो सानसानो सानसानो थियो, मलाई चाहिँ लागेको थियो आउँदैन होला, तर यत्रो चाहिँ भयो है, यत्रो हुन सफल भयो मेरो ड्रागन फ्रुट। अब हेरौँ कहिले फल्छ। अब फल्दैन होला पनि भन्दैछ कतिले। Let's see, you never know. नफुलेसम्म त कसलाई थाहा हुन्छ र, होइन? के हो मेरो यो स्नेक प्लान्ट त ढल्किरहेछ त। यो त के हो, ढल्किन्छ त, यसरी सिधा हो न, किन ढल्केको? अचम्मै। माटो के भयो, माटो भयो क्या? आज बङ्गाइदिएँ, फेरि त्यस्तै भाङ्गिने त होला। ले लामो भएर क्या नेपालको माटो। अब अहिले चाहिँ अब मेबी लाइक गिलो चटपटे अनि हल्का ड्राई चटपटे खाने प्लान छ हाम्रो। आज वेदर पनि अलिक च्यालेन्जिङ भएको हुनाले चाहिँ हामी सबैजना अब को को भ्याउनुहुन्छ, को को भ्याउनु हुँदैन है, भ्याउनु हुनेहरू आउनुहुन्छ। कतिको नानीहरू पनि अलिक बिरामी भएको कारणले चाहिँ उहाँहरू आउन सक्नुहुन्न भन्नुभएको छ, तर ठिकै छ, जो जो आउनुहुन्छ ग्यादरिङ चाहिँ लिटल बिट ग्यादरिङ। अब समरमा पनि हाम्रो त फेरि दह्रो ग्यादरिङ हुन्छ। I can't wait for this summer. हाम्रो लिमा बहिनी पनि नेपाल गएको छ, कति भयो, थुप्रै भयो, 2-3 महिनै भयो होला बहिनी गएको। बहिनीलाई पनि धेरै मिस भएको छ होइन। बहिनी चाहिँ अब नेक्स्ट विक आउँदैछ। So can't wait to see you बहिनी एन्ड लिटल वान। अब वेदर पनि राम्रो भएको है, सबै अब यस्तो पनि गर्नु मन लाग्छ, उता जान मन लाग्छ, यता जान मन लाग्छ। यस्तो चिसो वेदरमा के चाहिँ गर्नु, कहाँ चाहिँ जानु, घरभित्र बसेको बसे। युकेमा त स्पेसली यो बाजे बोजूहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो क्या युकेभित्र चाहिँ, युकेमा चाहिँ। त्यही भएर सायद त्यही भएर होला मेरो बाजे बोजू पनि आउनै मान्नु। अब यसो आउनुभयो भने त एटलिस्ट आफूलाई लाइक मेरो मामा घर पनि छ है नजिकै, बाजे बोजू नजिकै हुनुहुन्छ भनेर भेट्न जानुहुन्छ। मान्नुहुन्न, मान्नु हुँदैन उहाँहरू। I think युकेमा 7-8 वर्षै बस्नुभयो होला कि। अनि मेरो मामा माइजू पनि यतै लन्डनतिरै हुनुहुन्छ। अहिले चाहिँ बाजे बोजू चाहिँ हालसालै चाहिँ नेपालमा गाउँमा हुनुहुन्छ।
आउनै मान्नुहुन्न, न काठमाडौँ बस्न मान्नुहुन्छ, न युके आउन मान्नुहुन्छ। कहीँ नबस्ने अरे, गाउँमै बस्ने अरे। सो बुढापाकाहरूलाई चाहिँ अलिक गाह्रै छ है। बाजे चाहिँ आउँछु भन्नुभएको छ, तर बजे चाहिँ मान्नै भएको छैन है। नेपाल जानुभएको झन् बिरामी भएर बजे है। बाजे चाहिँ फिटफाट हुनुहुन्छ। बाजे चाहिँ यहाँ युकेमा हुँदाखेरि चाहिँ कति जिपी जानु पर्थ्यो है। बजे चाहिँ एकचोटि पनि जानु परेको थिएन। तर अहिले चाहिँ नेपाल गएर दुवैजना अपोजिट भएको छ है। बाजे चाहिँ एकदम ठिक हुनुहुन्छ, बजे चाहिँ हस्पिटल गइराख्नु भएको छ। सो यस्तै छ हजुर, के गर्नु। हामीले त रिक्वेस्ट गरेको हो आउनु भनेर, बट आउनु मान्नुहुन्न। सो के गर्ने, गाह्रो छ। हाम्रो चटपटेको मेन चाहिँ औ खस्यो। चटपटेको मेन चाहिँ आलु रेडी भयो उसिनेर। अब यसलाई खल्साएर राख्न बाँकी। I think धेरै पाके जस्तो छ हौ। आज चाहिँ यो कोदोको पिठोको चाहिँ मैले हल्का सुप बनाएको भेजिटेबल्स हालेर, किनभने जाडो छ नि त वेदर, चिसो छ, अनि यो तातो यो कोदोको पिठोको सुप, जाडो पनि भयो है, तातो तातो कोदोको सुप, कोदोको सुप। So good. कोदोको सुप मनपर्नेलाई त, कोदो मनपर्नेलाई त मिठो है। तातो भयो। कहिलेकाहीँ चाहिँ कोदोको सेलरोटी बनाएर पनि खान्छु। मोस्टली चाहिँ यहाँ ढेँडो खान्छ सबैजना। खराब वेदर। चटपटे खाने हो हामी साथीहरू। अझै तताइदिउँ? कोदोको फाँडो, कोदोको फाँडो, कोदोको सुप भन्छ। नारेको फाँडो, नारेको सुप। बजेको भाषामा चाहिँ के अरे? फाँडो। तपाईँको भाषामा चाहिँ फाँडो। मिठो भयो बजे?
नारेको फाँडो बनाइदियो। नारे फाँडो बनी।
नारे फाँडो। मिठो भयो बजे, होइन? तो बिला? नौलो त या? दे मौ चर, के मौ? त या? को मिसेर च हो? को मिसेर नाउ नाग चाहिँ फाँडो छ क्या? झिउरी पनि औ, मैले हालेँ उहाँ। तोको चम्न। चसिमो। चसिमो, यो थोसिमो, जम्मै लै क्या। देचम, देचम। तै, कोमा छ? ए, भुजा? ल, ल। कोदोको सुप बनाएको आज। बजेलाई मिठो लागेको छ। नानीहरूले पनि मजाले खायो। अरूहरूको भिडियोमा पुरा घाम लागेको, होइन, मस्त घाम तापेको हुन्छ, आफ्नो चाहिँ वहाँ उराट बिराट लाग्ने हौ। पानी मात्रै परेको, घामै नलागेको।
गोलभेडा पनि कसैले हाल्छ, कसैले हाल्दैन है, काइन्ड अफ अप्सनल टाइपको भनौँ न। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। म चाहिँ काटिराख्छु है, भरे मन परेन भने नराख्दा पनि भयो। I can cook. भरे सब्जी मासु पकाउँदाखेरि चाहिँ हालिदिँदा पनि नो प्रब्लम, नो इस्यु। हो, मेरोमा त सस पनि बनाउनु छ गिलो चटपटेको लागि। लास्ट टाइम बनाउँदाखेरि चाहिँ A1 भएको थियो, मिठो भएको थियो है। अब आज बनाउँदा चाहिँ कस्तो हुन्छ अब नेपालमा मेरो बज्यैहरूले हेर्नुहुन्छ नि मलाई, मेरो नातिनी आयो भनेर हेर्नुहुन्छ नि मेरो बज्यैहरूले। 1 घन्टा 2 घन्टा लाएर सबै भिडियो हेर्छु भन्नुहुन्छ के अरे। अब पिरो अमिलो पिरो टक्क चटपटे खानुपर्छ अनि त्यहाँबाट जाडो साडो भगाउनुपर्छ। अब घरभित्र बस्न पनि यस्तो चिसो। अलि समरमा त एटलिस्ट बच्चाहरू बाहिर खेल्छ, अलि इङ्गेज हुन्छ नि। भित्र जाडोमा त घरभित्रै अनि त्यही फोन, आइप्याड, टिभी हेऱ्यो बस्यो, अरू के छ। हुन त इन्डोर प्ले नि कहिलेकाहीँ लान्छु है, धेरै त लाँदिनँ, कहिलेकाहीँ भ्याउने बेलामा। अहिले अलिक ग्याप भएको छ, अब लानुपर्छ। किनभने मेरो साथी भनेको नै मेरो डियर भाउजू हो होइन। उहाँ पनि अब आज आइपुग्नुभयो, हङकङबाट आउनुभयो। सो अब प्लान हुन्छ, दिदीबहिनीको प्लान हुन्छ। अब बज्यै चाहिँ पुरा उहाँ त्यो भुवन सिंह थापाको भिडियो हेर्दै हुनुहुन्छ। अहिले बिहा चल्दै रहेछ नि त होइन, फ्यान हो नि भुवन सिंह थापा त। यहाँ त घरमा भुवन सिंह थापा, मिरा गुरुङ अनि के अरे मिन्जोय पनि गुरुङको बिहा खान गएको रहेछ। रमाइलो। स्याङ्जालीहरू सबै तनहुँको फ्यान। स्याङ्जातिरको चाहिँ को छ हौ भ्लगरहरू? अब पालो खुर्सानीको, त्योभन्दा पहिला let's it. कोदोको सुपमा भेजिटेबल मिक्स गरेको अनि फिस सस, माछाको सस हालेको, सो गुड। अनि अर्को फेभरेट भ्लगर हाम्रो घरको चाहिँ सिरु थापा मगर है। एकदम एकदम मनपर्छ सिरु थापा मगरको भिडियोहरू चाहिँ है। बिग फ्यान हाम्रो घरमा चाहिँ सिरु थापा मगरको चाहिँ, किनभने उहाँको भिडियो चाहिँ एकदम लोकल हुन्छ नि त, टिपिकल हुन्छ, त्यही भएर सबैले रुचाउँछ क्या उहाँको भिडियो चाहिँ। इभन मलाई धेरै मनपर्छ है उहाँको भिडियोहरू। उहाँको साथीहरू नि सबै सासु टोली। She's so good.
आवश्यक, आवश्यक, हेलो। खै दिदी चाहिँ अलवेज अन टाइम। खै आवश्यक खै? हे साई भयो अरे ओ भगवान्।
उहाँ चाहिँ हाम्रो लिम्बुनी दिदी, सानसानो नानी सुनमबाई अनि यान्छोमा दुवैजना कति राम्री भइरहेको है यान्छोमा। आमै नि नमस्ते गरेको अरे है यान्छोमाले चाहिँ। यता हाम्रो लिम्बुनी दिदी अनिता दिदी, मेरो छिमेकी।
मेरो कान्छी चाहिँ भर्खर उठेको भएर एकदम स्ट्याचु भएको छ है कान्छी चाहिँ। यता है छिमेकी छिमेकी नानीहरू स्कुल पनि सँगै है।
Welcome छ सहारा, नो प्रब्लम, आउनु न यहाँ। हेलो, कति राम्री भइरहेको हेर न सहारा पनि।
मैले चाहिँ के बाहिर उभिएर तिमीलाई कुर्छु होइन, बहिनी म निस्केँ भन्नुभयो होइन।
दुईजना यहाँ।
अनि म चाहिँ लु म पनि निस्केँ दिदी भन्नु भने बाहिर उभिरहेको छु दुइटालाई समातेर। अनि यहाँ बिस्तारै बिस्तारै आउँछु, आइपुग्दिनँ नि।
हेलो,
लु देऊ यता, हल्ला नगरौँ धेरै।
लाजा नमानेको। ल बस्दै गरौँ है त।
मेरो चाहिँ यो माइकले चाहिँ साह्रै दुःख दियो हेर्नु न, रेकर्ड गरेको भोइस पनि छैन है, म्युट भएको रहेछ है, अन गर्नै बिर्सेछु कि के गरेछ नि। ल आज हाम्रो चाहिँ केक चटपटे मेकर हाम्रो अनिता दिदी अनि यता हाम्रो पेम्ला दिदी। ल चटपटे बनाउन चाहिँ हाम्रो दिदी एकदम रेडी, उहाँ बनाउँदै हुनुहुन्छ, एक्सपर्ट पनि हुनुहुन्छ। यो माइकले चाहिँ मेरो खराब गर्ने रहेछ भिडियो। एनिवेज दिदी यहाँ रेडी हुनुहुन्छ एकदम अमिलो पिरो टक्क पिरो।
अब म यहाँनिर उतो लाउँछु ल भाइ।
झोल लाउनुहुन्छ?
यस
झोल उचाल्नुपर्छ। उयो योले हाल्नु न दिदी, डाडुले सजिलो हुन्छ होला नि।
डाडुले नभए कि यसैले लगाइदिउँ।
डेन्जर तातो छ। आलु अलि हालिदिउँ,
आलु अहिले लगाउँछु ल बहिनी,
यो यति त हालिदिनु न, थोरै भयो जस्तो, थोरै भयो जस्तो लाग्यो।
टु मच हुन्छ, सर्दैनहरू धेरै। यसमा थाहा छ बहिनी अलिक कलर कम भएको छ नि।
हजुर, यो उसमा
यस्तो रेडिस देख्यो भने चाहिँ नि हेर्नु,
ए मैले चाहिँ अलिक कमै हाल्छु। हजुर,
चटपटे खानेहरू वेट गरिरहनु भएको छ पर नि।
वाउ, उता चटपटे खाने साथीहरू चाहिँ वेट गर्दै हुनुहुन्छ।
हामी चाहिँ गिलो चटपटे
हामी अनिता चाहिँ यहाँ बनाउँदैछौँ।
अब नहाँसौँ है चटपटेको छेउमा गएर फेरि।
केही हुन्न, पुग्छ।
अब चाहिँ हुन्छ।
तातो छ होला त्यही, अहिले पहिला उसले चलाइदिनु न यो।
ए यतिको त ठिकै रहेछ बहिनी।
हो,
हजुर म नुन चाहिँ यसमा थोरै एड गर्नुपर्छ होला हौ।
आलु चाहिन्छ भने भन्नु है।
होइन आलु त भयो, कलर नै अलिक उयो भयो कि कम भयो
हजुर, कलर अलिक कम, मैले थोरै नै हालेको, अलि हाल्नु होला झोल त।
भाइ।
हजुर।
म हालिदिन्छु नि।
आरे ठुलो मान्छे सानो देखिरहेको अरे क्या।
हजुर, के भयो कान्छी? सपिङ? सपिङ भनेको के भनेको?
यो झोलवाला त बनाउने बित्तिकै घममा खानुपर्छ, नत्र त फ्यास्सै भइहाल्छ।
हो गिलो चटपटे
सबै आएको छ छैन खाने मान्छेहरू
सबैजना यति मात्रै हो भाइ। हामी
हो।
ल दिदी यता
बहिनीले त सबैजनालाई बोलाउनु भएको। आलु लाउनु बहिनी, झोल लाउनु त बहिनी।
झोल हालिदिउँ।
ठिक्क भएको छ त यतिको तातो छ।
अलि गिलो बनाउनुपर्छ यो झोल, I mean पातलो गर्नुपर्छ।
आलु नुनको लागि त्यति गर्नुहोस्। भयो भयो
पुग्छ?
ओहो,
भयो बहिनी। ल सबै झऱ्यो।
आलु लगाइदियो कि आलु उसको लागि पुग्छ त?
ओ कडै गिलो भयो नि त।
यो त सुप चटपटै हुन लाग्यो त है।
न लाउनु दिदी।
लु बहिनी,
अलि रातो कम भयो है।
लु भयो ल बहिनी प्लिज। अँ रातो कम भयो,
नो प्रब्लम, नेक्स्ट टाइम ल।
नो प्रब्लम भनेको म पनि।
तर मिठो भयो भयो नि होला। मेरो मुखबाट यहाँ पानी आइसक्यो चटपटे देखेर।
एकछिन है म पिरो र नुन चाहिँ कस्तो भयो
बेकरमा भात खाएछ,
के खायो?
अलिकति
बेकरमा भात खाएछ भने।
ए अन्त नि यहाँ कुर्नु भनेको। हजुर, what happen? कहाँ जाने यो चप्पल लिएर? हेर न यहाँ कान्छीको स्टाइल चाहिँ चप्पल उल्टो लाउने बानी क्या उसको चाहिँ। खै उता ड्याडीलाई हेर्नुहोस् त, के पुगेन त्यति
केही नै पुगेन त हौ मलाई त।
र?
नुन
ल है बना।
ला बहिनीलाई समाउन भनेको।
ठिकै छ नि।
ल त एक्सन।
गिलो चटपटे हाम्रो हेर्दाखेरि यस्तो नराम्रो देखेछ तर मिठो भएको छ है पिरो।
लास्ट फाइनल टच हाम्रो चटपटे दामी भएको छ।
रेडिस नभएर हो क्या यो, रेडनेस नदेखेर मात्रै यस्तो भएको।
नत्र त दामी भएछ।
तर मैले चाखेँ हो, मिठो छ। हामीलाई पनि राख्नु बहिनी।
ओहो
हात चाहिँ यस्तो छ है चटपटे खाने मान्छेको।
दिदी त्यसमा के हालिदिउँ?
ओहो,
म त एउटा उतिबाट हालिदिनु न ससेजेसहरू।
अन्त दिदी हजुर, ससेस त फिनिस, एउटा रहेछ।
आलु फेरि
हेलो बहिनी, म त याद नगरेको बहिनीलाई।
सबै ठिक छ।
लु हाम्रो चटपटे, ल चियर्स सबैजना खाम है।
हाई सारा। यहाँ चाहिँ अब दिदीले आफै बनाउनु भएको छ, पन्जा पनि खोल्नु भयो होइन। ल है, बच्चाहरूको पार्टी हेर न फेरि।
उच्चे सऱ्यो उनीहरू पनि।
खै त दुईजना दुईजना नक्कलीहरू कहाँ गयो? हेलो हेलो, आमे आमा सहारा होइन, कोक खान खोजेको हुँदैन है, हुँदैन। कति गोरी देखेको है है सहारा गोरी। हाम्रो बजै यहाँ हुनुहुन्छ। यहाँ दुईजना चाहिँ पुरा गफ गफ के गर्दैछ? ल अब सबैजना जाने कार्यक्रम गर्दै हुनुहुन्छ। चटपट पार्टी सकियो। बाई अन्चमा, यता बाई आन्टी बाई। ल ल धन्यवाद है। ल जिना ऊ छोरी छोडेर जाऊ है। अब मेरो तिनवटा छोरी हुन्छ यहाँ। कोक खान खोजेको हेर न उहाँ। कोक त फेरि फेभरेट हो नि नानीहरूको। बाई आवश्यक बाई। ल बाई the, thank you. साँच्ची दही ल्याउनु भयो त्यो लिएर जानु। यान्छमा यान्छमा यान्छमा, के कहाँ जाने तिमी? घर जाने? या रे खै यता नमस्ते गरिदिनुहोस् न आन्टीलाई। अह कति गुड गर्ल भएको हाम्रो कान्छी त है। ओबुई कत्रो ठुलो छ र हौ सुनाम भाइको। सुनाम भाइको स्वर चाहिँ मिस वुडलाई जित्ने स्वर रहेछ। कसको छाता हो त्यो? ए अब लु सबैजना जान आँट्नु भएको छ, अँध्यारो पनि भयो। Bye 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 Sahara bye. भोलि पर्सि खेल्न आउने ल। अँ यहाँ आउने खेल्न। बाई। झोला लियौ? ए ल नो प्रब्लम, फेरि फेरि भेट्दै गरौँला। पानी परेछ? ए ल यता ढोका ठोकेलाई। Bye bye. Phone हाल्नुभयो सबैले? Bye bye bye. सबैजना जानुभयो। फोन लानुभयो the? अँ बाई। ल आजको हाम्रो हल्का मम्मी ग्याङ चटपटे पार्टी पनि सकियो। हाम्रो दिपा दिदी अनि मन्जु भाउजू चाहिँ आउनु पाउनु भएन किनभने नानी सन्चो थिएन। अनि लिमा चाहिँ नेपालमा छ। अनि ग्रुपमा त्यति होला, थपिने क्रम जारी नै छ। Thank you so much आइदिनु भएकोमा and thank you so much for watching my video. Bye bye.